अहिले सङ्घीयता फेल भएको होइन, केन्द्रीय सरकार फेल भएको हो। किनभने सङ्घीयता आफै आफै लागू गर्छु भनेर प्रदेश र गाउँपालिका लागिरहेको छ, तर केन्द्रले चाहिँ अधिकार चाहिँ दिँदैन।
Let's not focus too much on the past. पास्टमा dwell गरेर केही फाइदा छैन। मैले अहिलेसम्म के गरेको छु भनेर मैले यहाँ एक घन्टा लगाएर मैले केही फाइदा छैन, फिनिस्ड।
पहिला पहिला लामाहरू चाहिँ गुम्बामा बढी त्यो भर्ना हुने कारण चाहिँ एउटा चाहिँ हाम्रो बुवा आमाहरूको एउटा गरिबीको कारण पनि रहेछ।
हामी अधिवेशनदेखि अधिवेशनसम्म, लोसारदेखि लोसारसम्म खर्चालो निकै, तर जे चिज हामीले बुझ्नुपर्ने हो, जे चिज जान्नुपर्ने हो, त्यो कुराहरूको खासै छलफल, बहसहरू, विमर्शहरू, विचार विमर्शहरू नभइरहेको अवस्थामा हामीले वास्तवमा कोभिडपछि जसरी एउटा सङ्घको भूमिका अथवा जसरी एउटा समितिको भूमिका निर्वाह गर्नुपर्ने थियो, त्यो हामीले कोभिडपछि चलाउन सकिएन यो समिति। त्यसो हुँदा निष्क्रिय रहेको यो समितिलाई कसरी चाहिँ फेरि पनि एउटा नयाँ शक्तिमा, नयाँ सक्रिय रूपमा लाने भन्ने तरिकाले गर्दाखेरि हामीले एक महिना अगाडि एउटा बैठक बस्यौँ। त्यो बैठकले एउटा यो खालको एउटा हाम्रा अग्रजहरूलाई बोलाएर एउटा भेला गरेर एउटा केही विचार विमर्श गरौँ। दोस्रो कुरा, कम्तीमा हामीभन्दा तलतिर फर्केर भएको जिल्ला समितिको बैठक राखौँ र सकेसम्म जसरी हिजो अधिवेशनमा हामीले स्थानीय तहसम्म गएर वडासम्म चाहिँ गएर चाहिँ कमिटी बनाएको थियो, यसलाई एकचोटि हेरौँ न फर्केर भन्ने तरिकाले हामीले यो कार्यक्रम गरेको मुख्य कुरा त यहाँहरूले यही बुझिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अर्को कुरा, हाम्रा संस्थाहरू जसरी तपाईँको जस्तै सङ्घीयतापछि, राज्य पुनर्संरचनापछि हामीले यो नयाँ एक्सर्साइज गरेको, वास्तवमा भन्नुपर्दा म आफूले आफूलाई भन्नुपर्दा र हाम्रो समितिलाई भन्नुपर्दैन, हामी यो सङ्घीयतापछिको संस्थापक अथवा यो समितिको संस्थापक जस्तो लाग्यो। जसरी तपाईँको जस्तै हामीले यसरी चलायमान बनाउनु पर्ने थियो, त्यो खालको गाइडलाइन, त्यो खालको हामीसँग पनि अनुभवको निकै कमी रह्यो। तैपनि हामीले जति सक्दो जस्तो सम्भावना छ त्यसो हिसाबले हामी अगाडि बढिरहेको कुरामा यहाँहरूलाई अवगत गराउन चाहन्छु। र तपाईँको जस्तै अघि नै मैले भने अधिवेशनदेखि अधिवेशनसम्म वास्तवमा हाम्रो समुदायको विचार विकासमा टेवा पुर्याउने भविष्यमा विभिन्न क्षेत्रमा विषयगत हामीले कार्यपत्र निर्माण गरौँ। जस्तै मैले त सोचेको थियो यही कार्यक्रममा पनि अलिकति विज्ञ ल्याएर अलिक गजबको छलफल गरौँ न भन्ने सोचेको थियो, तर हामीसँग त्यस्तो खालको सोच्न सक्ने, त्यस्तो खालको अलिकति त्यो खालको कुरालाई चाहिँ तपाईँको जस्तै यहाँ ल्याएर कार्यपत्र प्रस्तुत गरिहाल्ने भन्ने स्थिति बनेन। त्यसो हुँदाखेरि हामीले वास्तवमा यसको टपिक दुईवटा कुरा छ, एउटा जनप्रतिनिधिहरूको विगत वर्तमान भविष्य, एउटा तपाईँको जस्तै शेर्पा समुदायमा पनि विगत वर्तमान भविष्य के गर्यौँ त, हामीले हिजो के गर्यौँ, अहिले के भइरहेको छ र पछि के गर्दा जान सक्छ, त्यो जनप्रतिनिधिको हिसाबमा पनि त्यो समुदायको हिसाबमा पनि यो कुरालाई पनि तपाईँको जस्तो अलिकति क्लियरफाई गरौँ। हामीमा तपाईँको जस्तै बुझाइमा एक रूपता ल्याएर तपाईँको जस्तो कसरी यो हाम्रो शेर्पा समुदायलाई चाहिँ गोलबन्द गर्दै राज्यको एउटा तहसम्म चाहिँ तपाईँको सोच सहज रूपमा पुर्याउन सक्छ भन्ने नै यसको एउटा विचार विमर्श गरौँ र भविष्यमा कार्यपत्र निर्माण गरौँ भन्ने तरिकाले हामीले यो कार्यक्रम गरिरहेको छौँ। अर्को कुरा, कार्यक्रमको दौरानमा हामीले अलि नौलो नयाँ तरिकाले गर्न खोजेको छौँ। जस्तै बस्ने तरिका यस्तो छ, अहिले भन्ने हो भने मेरो विचारमा म लगायत एउटा उद्घाटन सकेपछि जम्मा दुई तिनजनालाई दिनै पर्नेलाई तपाईँको जस्तै हामी शुभकामना लिन्छौँ र दोस्रो सेसनमा जान्छौँ हामी। तर यो कार्यक्रम गर्दै गर्दा अलिअलि समस्या जस्तै हामी यहाँ प्रतिनिधित्वक तरिकाले सबै एउटा समाजको समुदायको अग्रजहरू हुनुहुन्छ। हामीले तपाईँको जस्तो अहिले पनि म क्षमा चाहन्छु, यहाँ यदि हुन त हो अलिअलि तपाईँको जस्तै अगाडि पनि अलिअलि गतिविधि त्यस्तो भयो, अहिले पनि तपाईँको जस्तो पोर्टफोलियो हिसाबले कसैलाई सम्मान गर्नुपर्नेलाई तलतिर पऱ्यो भने यसलाई अन्यथा नलिनु होला। हामी सिक्दैछौँ, अघि नै भने हामीले वास्तवमा यो सिक्न जरुरी छ। मलाई त हिजो एकचोटि मैले अलिअलि विषय राखेको थिएँ कि कता कता अब शेर्पा सङ्घले तलसम्मको जस्तै आचरण गर्नुको विषयमा, चिठी लेख्ने विषयमा समेत हामीलाई कार्यविधि बनाएर दिनु पऱ्यो। हो, यस्तै सिक्ने हो यो। त्यसो हुँदा यो फोरमलाई त्यस्तै सिक्ने रूपले चाहिँ यहाँहरूले मैले त्यो नोट गरेर पहिला पनि सिक्ने र केही सिकाउने, वास्तवमा सिकाइ बिना के जहाँ तपाईँको जस्तो अघि भने निष्क्रिय हुनुको कारण के हामीले जानेनौँ, त्यो पनि सिकाइ चाहियो, प्रोसिजन चाहियो। हामीले किन सही तरिकाले काम गर्नु सक्छ त्यो किन चाहियो, त्यो पनि प्रोसिजन सिकाइ चाहियो। त्यसो हुँदा यही तरिकाले यो फोरमलाई लिएर हामी तपाईँको जस्तै वास्तवमा बागमती प्रदेशको अलिक धेरै सङ्ख्यामा हामी छौँ, हामीभन्दा बेसी अर्को सक्रियत्मक रूपमा अझ तल चलाउनु पर्ने स्थिति छ। मैले अघि विषय भने समुदायको हिसाबले हाम्रो ऊर्जाशील समय, यो जीवनको एउटा ऊर्जाशील समय तपाईँको जस्तो हामी समुदायमा हिँडिरहेको छौँ, तर समुदाय कता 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 भइरहेको छ। त्यो जनप्रतिनिधिले जुन तपाईँको समुदायले चिनिरहेको छैन, समुदायले पनि जनप्रतिनिधि छैन। त्यो मानेमा समुदायलाई पनि सफल बनाउने र जनप्रतिनिधि जो जसले अवसर पाएको छ हामीले हेरौँ बागमती प्रदेशमा हिजो कस्तो थियो, आज कस्तो छ, अझ तपाईँको भोलि हामीले हाम्रो विभिन्न तहमा कसरी चाहिँ तपाईँको जस्तै हामीले बेसीभन्दा बेसी हाम्रो जनप्रतिनिधिहरू प्रतिनिधित्व गराउन सक्छौँ र उहाँहरू प्रतिनिधित्व गराउँदै गर्दा पनि उहाँहरूलाई कसरी चाहिँ सफल बनाउन सक्छौँ, अरू समुदायभन्दा हाम्रो समुदाय किन फरक भन्ने तरिकाले अलिकति यो विषयमा चाहिँ आज छलफल होस् र भविष्यमा हामीले एउटा नोट आज माइन्युट नोट पनि गर्छौँ, को कोले के के बोलिरहेछ त्यो नोट गर्छौँ। भविष्यमा यस्तै फोरमहरूमा हामी सबैको एउटा दस्तावेजको रूपमा, एउटा सम्पत्तिको रूपमा त्यसलाई चाहिँ तपाईँको लिपिबद्ध गरेर त्यसलाई एउटा भविष्यमा गएर अलिक विज्ञहरूसँग छलफल गरेर एउटा कार्यपत्रको रूपमा चाहिँ यसलाई अगाडि बढाउन चाहन्छु। यही कार्यमा तपाईँहरूको अन्तिम समयमा तपाईँको सहभागिता रहने र तपाईँहरूको एकदम अनुशासित तरिकाले वास्तवमा यो कार्यक्रमलाई सहयोग गर्ने तरिकाले यहाँहरूको अपेक्षा म राख्दछु। र अन्तमा फेरि पनि मैले भने अघि हामी सबै अग्रज हुनुहुन्छ, यो समुदायको अग्रज, हाम्रो समुदायबाट जन्म दिएको अग्रज, सबैलाई पुनः एकचोटि यो कार्यक्रममा हार्दिक स्वागत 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 गर्दा मेरो केही भनाइ अन्त्य गर्छु। हस्त अभिवादन, टासी।
सङ्घीयताको विषयमा अलिकति सोध्नुभयो, अब मैले सङ्घीयताको विषयमा केही कुरा पनि राख्न चाहेँ। यो सङ्घीयताको विषयमा म अलिकति सिरियस पनि छु। किन सिरियस छु भने मैले राष्ट्रिय सभामा उठाएको मुद्दा नै यो हो। अब धेरै साथीहरूलाई के लाग्छ भने पहुँचको आधारमा अहिले जुन किसिमको फाइलहरू ल्याउँछ, वडाका सदस्यहरूले फाइलहरू सिंहदरबारमा ल्याउने गर्नुहुन्छ, गाविसका अध्यक्षहरूले फाइल ल्याउनु गर्ने हुन्छ। अनि मैले भनेको सङ्घीयता सबलीकरण नभइकन, सङ्घीयता कार्यान्वयन नभइकन यो फाइल लिएर तपाईँ कतिचोटि चाहिँ सिंहदरबार जानुहुन्छ त? तपाईँ अध्यक्षको चाहिँ कति चाहिँ पहुँच हुन्छ त त्यहाँ सिंहदरबारमा? आज तपाईँको प्रधानमन्त्री छ भने भोलि अर्को पार्टीको प्रधानमन्त्री छ, त्यहाँ त तपाईँले बजेट पाउनुहुन्न। तर सङ्घीयता चाहिँ राम्रोसँग हाम्रोमा सुदृढीकरण भयो भने, यताउति भयो भने एउटा सिस्टममा पैसा जाने त बाटो त बन्छ। हिजो सङ्घीयता नभएको बेला गाउँपालिकामा कति पैसा जान्थ्यो त? आज सङ्घीयता केही हदमा लागू भएको छ। हाम्रो 3-4वटा सङ्घीयतामा भनौँ न, यसको अलिक विभाजन गर्ने तरिका हेऱ्यो भने एउटा वित्तीय सङ्घीयता भन्छ, एउटा राजनीतिक सङ्घीयता भन्छ, एउटा प्रशासनिक सङ्घीयता भन्छ। आज हामीले राजनीतिक सङ्घीयता स्थापना गऱ्यौँ, हामीले चुनाव गऱ्यौँ, गाउँपालिका अध्यक्ष छान्यौँ, उपाध्यक्ष छान्यौँ, प्रदेशहरू बनायौँ, सबै कुरा गऱ्यौँ, चुनाव गरेर एउटा चाहिँ संरचना डेभलप भएको छ। तर वित्तीय सङ्घीयतामा के छ भन्दाखेरि सबै स्रोत साधनहरू भनेको सबै कुरा केन्द्रमा चाहिँ अहिले पनि राखिरहेको छ। अब हामीले यसलाई चाहिँ बहसको विषय ल्याउँदा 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 गर्दाखेरि प्रधानमन्त्रीलाई पनि हामीले अस्ति पनि मैले सङ्घीयता सम्बन्धी एउटा प्रतिवेदन पनि बुझाएको थिएँ। प्रधानमन्त्री आफैले के भन्नुभयो भने अबदेखि चाहिँ 3 करोडभन्दा मुनिका योजनाहरू चाहिँ प्रदेशमा र स्थानीय तहमा जान्छ है। त्यसकारण 3 करोडभन्दा माथिको मात्रै केन्द्रले चाहिँ तजबिज गर्छ। अनि धेरै मान्छेहरूले के भन्छ भने यो सङ्घीयता भनेको धेरै खर्चहरू चाहिँ ऊ हो भनेर भन्छ, तर सङ्घीयताको अवधारणा त्यो होइन। निजमती कानुन पास भइसकेपछि सङ्घमा भएको कर्मचारीले बोझ गर्दैन, सङ्घमा भएको कर्मचारी सबै प्रदेशमा पठाउने हो, प्रदेशमा भएको कर्मचारी सबै चाहिँ गाउँपालिकामा पठाउने हो। यही खालको यो जुन किसिमको संरचना छ त्यही संरचनामा चाहिँ हामीले चाहिँ त्यसको व्यवस्थापन गर्ने हो। त्यसकारण अहिले हामीले माइक्रो म्यानेजमेन्टको रूपमा हेर्दाखेरि अघि हाम्रो भाषाको सवालमा, संस्कृतिको सवालमा हामीले चाहिँ अलिकति व्याख्या विश्लेषण गर्दाखेरि हामी किन चाहिँ हाम्रो भाषालाई जोगाउन सक्दैनौँ, हाम्रो संस्कृतिहरूलाई किन जोगाउन सक्दैनौँ, हाम्रो भाषाहरूलाई किन जोगाउन सक्दैनौँ, हाम्रो लिपिहरूलाई किन जोगाउन सक्दैनौँ भन्दाखेरि यसको चाहिँ किनभने हामी थोरै जनसङ्ख्या छौँ, थोरै जनसङ्ख्याले हाम्रो पहुँच सिंहदरबारमा पुग्दैन। तर यो सङ्घीय प्रणाली भयो भने हामीले माइक्रो म्यानेजमेन्ट गर्छौँ। अहिले भोटेकोशी गाउँपालिकामा उहाँले जित्नु भएको छ, खुम्बु गाउँपालिकामा चाहिँ शेर्पै शेर्पाले जित्नु भएको छ, भोटेकोशी गाउँपालिकामा शेर्पै शेर्पाले जितेको छ। त्यहाँ सङ्घीय प्रणाली गयो र हामीलाई त्यहाँ चाहिँ हाम्रो स्रोत साधनहरू सम्पन्न भइसकेपछि त हामी आफ्नो भाषाको त संरक्षण गर्न सक्छौँ नि त, आफ्नो लिपिको त संरक्षण गर्न सक्छौँ नि त। हाम्रा मान्छेहरूले कस्तो खालको राजनीतिक रूपमा चाहिँ कसरी चाहिँ हामीले चाहिँ माथि पुऱ्याउने भनेर हामी एउटा सम्बोधन गर्न सक्छौँ नि त। अब भोटेकोशी गाउँपालिकाले त भर्खर भर्खर सुरु गर्नुभएको रहेछ। अब हाम्रो गाउँपालिकाले त पहिल्यैदेखि नै प्रत्येक क्षेत्री बाहुन होस् जो होस् त्यो एरियामा बस्ने मान्छेलाई सबैलाई सम्पूर्ण लिपि पढ्नै पढ्ने भनेर एउटा सब्जेक्ट चाहिँ कक्षा 8सम्म हामीले सबैलाई चाहिँ त्यो सम्पूर्ण लिपि पढाउँछौँ। र त्यहाँ तपाईँहरू देख्दाखेरि अचम्म मान्नुहुन्छ होला, राईका बच्चाहरू, क्षेत्री बाहुनका बच्चाहरू बिहान बसेर चाहिँ हाम्रो चाहिँ यो चाहिँ मोलम गरेर बस्दाखेरि मान्छे हाम्रो शेर्पाभन्दा पनि राईहरू पो सिपालु, हाम्रो मोलममा भाषामा हाम्रो शेर्पाहरूभन्दा पनि राईहरू पनि सिपालु। त्यहाँ हाम्रो गाउँपालिकाको एउटा वडा अध्यक्ष हुनुहुन्छ लक्ष्मण अधिकारी भन्ने हुनुहुन्छ, उहाँको आमा चाहिँ शेर्पा हो, बाउ चाहिँ अधिकारी हो। तर उहाँलाई उठाइसकेपछि तपाईँ यहाँ शेर्पामा ल्याएर यहाँ ल्यायो भने शेर्पा भाषा हाम्रोभन्दा पनि राम्रो बोल्छ, रेस्पेक्ट भाषा हाम्रोभन्दा पनि राम्रो बोल्छ उसले, शेर्पाको सबै कल्चर उसले मान्छ। अब उसलाई चाहिँ शेर्पा नभने भने के भन्ने त, ऊ अधिकारी हो, लेख्दाखेरि अधिकारी लेख्छ उसले, तर गाउँमा जाँदाखेरि लाक्पा अधिकारी भनेर चिन्छ। यहाँ चाहिँ उसको नागरिकतामा चाहिँ लक्ष्मण अधिकारी भनेर यहाँ चिन्छ। चिन्दाखेरि मैले भन्न खोजेको यो सङ्घीय प्रणाली त्यसरी जाँदाखेरि उपयुक्त के हुन्छ भने हाम्रो पहुँच भएको ठाउँतिर चाहिँ हामीले विकास गर्न पायौँ भने त्यो भाषा संस्कृति जब हाम्रो पहुँच भएको ठाउँमा हाम्रो उद्गम स्थलमा जोगाउन सक्यौँ भने अरू ठाउँमा त्यो भाषाको के बिउ रहन्छ र त्यसले चाहिँ अरू ठाउँमा पनि प्रभाव पार्छ भनेर मैले चाहिँ यो सङ्घीय प्रणालीको विषयमा चाहिँ हाम्रो जातले चाहिँ कसरी यो गर्छ, विकास गर्छ भन्ने। अनि अर्को कुरा चाहिँ भोटेकोशी गाउँपालिकाले गर्नुहुन्छ कि हुँदैन, हाम्रो सम्बोधन लिपिमा चाहिँ हाम्रो गाउँ खुम्बु पासाङलामु गाउँपालिका भनेर हाम्रो सम्बोधन लिपिमा माथि पनि लेखेको छ, सम्बोधन लिपिमा त्यो साइनबोर्डमै लेखेको छ, सम्बोधन लिपिमा लेखेको छ। दुधकुण्ड नगरपालिकाले पनि सम्बोधन लिपिमा खुम्बु पासाङलामु गाउँपालिका भनेर लेखेको छ। हुँदा हुँदा त अहिले मैले के भन्न थालेको छु भने हाम्रो गाउँपालिकालाई कमसेकम पनि एउटा लामालाई, पढेको लामालाई एउटा केही नभए पनि गाउँपालिकामा निवेदन आउँछ आउँदैन त्यो आफ्नो पाटोको कुरा हो, तर सिम्बोलिक रूपमा त्यो एउटा निवेदन हेर्ने, त्यहाँ लामा अक्षरमा निवेदन दिएको छ भने पनि त्यो हेर्नको लागि एउटा एउटा चाहिँ भर्ना गरिदियो न त। 5वटा वडामा 5वटा लामा भर्ना गऱ्यो भने त कमसेकम पनि त्यो लामाले त केही न केही भयो भने काम पनि पायो, हाम्रो ऊ पनि भयो भनेर अहिले हामी त्योतिर जाँदैछौँ। अनि अर्को कुरा त्यहाँ अब हामीले माइक्रो म्यानेजमेन्टको कुरा गर्दाखेरि त्यहाँ गरिबहरू छ के छ, पर्यटनले सबैले धनी पारेको छैन कि त्यहाँ गरिबहरूलाई पनि त्यो पर्यटनले फेरि इफेक्ट गरेको छ। बजारमा भाउ बढ्छ पर्यटनले गर्दाखेरि, गरिबहरूले किनेर खानु पर्यो, त्यो समस्याहरू छ के छ। हामीले प्रत्येक बिरामी हुने गरिबहरूलाई त्यहाँ प्रत्येक वडामा चाहिँ एमबिबिएस डक्टर बस्ने हस्पिटल खोलिदिएका छौँ र जुन बिरामी त्यहाँ उपचार हुन सक्दैन, एमबिबिएस डक्टरले उपचार गर्न सक्दैन, त्यसलाई काठमाडौँमा रिफर गर्नु पऱ्यो भने त्यो बिरामीको त्यो आर्थिक स्थिति कमजोर भएको बिरामीको 10 लाखसम्म दिने व्यवस्था गरेका छौँ। हाम्रै गाउँमा 10 लाखसम्म दिने व्यवस्था गरेका छौँ। अर्को कुरा हाम्रोमा खुम्बु बिजुली कम्पनी भने त्यसको चेयरम्यान मै छु, एउटा एक मेगावाटको बिजुली हो। हामीले कस्तो गरेका छौँ भनेदेखि धनीबाट लिने गरिबलाई दिने, तर धनीबाट लिने भनेर पैसा दियो भन्ने होइन। जसको व्यापार छ त्यसलाई हामी 19 रुपियाँ युनिटसम्म पैसा लिन्छौँ। व्यापार हुने मान्छेलाई 19 रुपियाँ युनिटको पैसा लिन्छौँ। जो मान्छे व्यापार छैन त्यो जागिर सागिर खाएर बस्छ भने 1300 रुपियाँले उसले चाहिँ खाना पकाउन सक्छ, बत्ती बाल्न सक्छ, टिभी हेर्न सक्छ, सबै गर्न सक्छ। उसले चाहिँ 1300 रुपियाँ मात्रै तिर्नुपर्छ युनिटको, लगभग लगभग भनेको 200-300 रुपियाँ, 2 रुपियाँ 3 रुपियाँ युनिटको पर्न आउँछ 24 घन्टा हिसाब गर्ने हो भने। तर त्यसमा पनि जो मान्छेले पैसा तिर्न सक्दैन, गरिबहरू छ, बुढाबुढीहरू छ, उसले कमाएर ल्याउने इन्कम नभएको मान्छे छ भने त्यसलाई हामीले सबैलाई बिजुली फ्री बाँडिदिएका छौँ। त्यसकारण गर्नेले गर्नु पऱ्यो, तिर्नेले तिर्नु पऱ्यो। त्यसकारण सोसलिजम त सोसलिजम भन्ने पाटो चाहिँ हामीले खुम्बु पासाङलामु गाउँपालिकामा गरेका छौँ। एजुकेसनमा त्यही गरेका छौँ। एजुकेसनमा हामीले प्रत्येक विद्यालयमा हामीले चाहिँ प्राइभेट टिचर राखेका छौँ। सरकारी कुनै पनि बोर्डिङ स्कुल छैन, प्राइभेट टिचरहरू राखेका छौँ। प्राइभेट टिचरले पनि के गरेका छौँ भने सम्झाइ बुझाइ गरेर जो जो मान्छेले पैसा तिर्न सक्छ तिर्नुहोस्, जो जसले तिर्न सक्दैन निवेदन लेख्नुहोस्, फेरि गर्नुहोस्। जो मान्छेले पैसा तिर्न सक्छ उसले 1000 रुपियाँ तिर्छ, 1400 रुपियाँ तिर्छ, 500 रुपियाँ तिर्छ। किनभने उसलाई पनि के भनेर सम्झाएको छौँ भने तपाईँ काठमाडौँमा पढाउनुहुन्छ भने यत्तिकै एजुकेसनको लागि तपाईँले 25,000 तिर्नुपर्छ, तर तपाईँको घरमा खाएर त्यहाँबाट तपाईँ त्यहाँ जाँदाखेरि तपाईँले चाहिँ 1000 रुपियाँ तिर्नुभयो या 500 रुपियाँ तिर्नुभयो भने तपाईँको डोनेसन पनि भयो। तर शिक्षा नीतिले के भन्छ भन्दाखेरि पैसा तिर्न मिल्दैन, किनभने फ्रीमा पढाउनुपर्छ सरकारी स्कुलमा। तर हामीले त्यसलाई के भनेर लेखेका छौँ, चन्दा भनेर लेखेका छौँ। पैसा उठाउँदाखेरि चन्दा भनेर लेखेका छौँ। त्यही चन्दा उठाएर गर्छौँ। जो जो मान्छेले त्यहाँ दलितहरू बसिरहेको छ, गरिबहरू बसिरहेको छ, जो जो मान्छेले पैसा तिर्न सक्दैन त्यसलाई चाहिँ निवेदनको भरमा फ्री गरेका छौँ। हस्पिटलमा पनि पैसा तिर्नुपर्छ, फेरि त्यो एमबिबिएस भएको डक्टरको हस्पिटलमा पनि पैसा तिर्नुपर्छ। तर हामी हेर्छौँ जो मान्छेले पैसा तिर्न सक्छ उसले तिर्छ, जो मान्छेले पैसा तिर्न सक्दैन उसलाई फ्रीमा पनि उपचार हुन्छ, भोलि केही पऱ्यो भने काठमाडौँमा रिफर हुन्छ। त्यसरी यसो सिस्टम मिलाएको छौँ। त्यसकारण मैले भन्न खोजेको सङ्घीयता हामीले राम्रोसँग कार्यान्वयन गरेर हामी जस्ता इमान्दार शेर्पाहरूको हातमा सङ्घीयता पुग्यो भने हामीले काम गर्न सक्छौँ। तर फेरि हामी इमान्दार छौँ भनेर हामी सिंहदरबार पुग्न चाहिँ सक्दैनौँ। त्यसकारण यो सङ्घीयताको अवधारणालाई हामीले किन अगाडि बढाउनुपर्छ भन्दाखेरि हामी जस्ता अल्पसङ्ख्यक मान्छेहरूलाई अलिकति व्यवस्थापन गर्नको लागि पनि हाम्रो भाषादेखि लिएर हाम्रो विकासदेखि लिएर सबै अवधारणालाई अगाडि बढाउनको लागि पनि सङ्घीय अवधारणा चाहिँ गाउँ गाउँमा पुग्न चाहिँ अनिवार्य छ भनेर भन्छौँ। तर फेसबुकमा हेर्दाखेरि धेरै शेर्पा साथीहरूले पनि यो सङ्घीय महँगो भयो, राजा उत्पादन धेरै भयो, त्यहाँ चाहिँ सिंह चाहिँ गाउँमा पुग्यो, दरबार पुगेन भनेर भन्छ। अहिले सङ्घीयता फेल भएको होइन, केन्द्रीय सरकार फेल भएको हो। किनभने सङ्घीयता आफै लागू गर्छु भनेर प्रदेश गाउँपालिका लागिरहेको छ, तर केन्द्र चाहिँ अधिकार चाहिँ दिँदैन। भन्दाखेरि मैले के भन्न खोजेको भन्दाखेरि यो धेरै मान्छेले सङ्घीयता फेल भयो भन्छ, सङ्घीयता फेल भएको होइन कि यो चाहिँ केन्द्रीय शासन फेल भएको। केन्द्रीय शासनले हामीलाई निजामती ऐन दिन सकेन, प्रहरी ऐन दिन सकेन, शिक्षा ऐन दिन सकेन।
अब शिक्षाकै कुरा गर्नु न, तपाईँ शिक्षाको कुरा के गर्नुहुन्छ भने शिक्षामा तपाईँको समस्या कहाँतिर हो भने गाउँपालिकाको अन्तर्गत त बस्दै बस्दैन। हामी त एमए बिए गरेको, गाउँपालिकाको अध्यक्षले त पढेकै छैन। अनि हाम्रो भनाइ के भने गाउँपालिकाको यो अध्यक्षको योग्यता भनेको त जनता हो नि त, जनताले भोट दिएर जिताएको योग्यता त ऊ त नेतृत्व हो। त्यसमा त्यस्तो हो भने त गाउँपालिकाको अध्यक्षको अन्तर्गत त पिएचडी डक्टर पनि जनता भएर बस्नु भएन, त्यहाँ कोही पनि बस्नु भएन। त्यसो भए त अनि केपी ओली प्रधानमन्त्री भयो भने त यो देशमा त पिएचडी डक्टर त कोही पनि बस्नु भएन उहाँको अन्डरमा त। अब यस्ता यस्ता किनभने गाउँपालिकाले प्रत्यक्ष निगरानी गर्छ शिक्षामा, शिक्षकले मनपरी गर्न पाउँदैन, राजनीति गर्न पाउँदैन, घुम्न पाउँदैन। नत्र भने अहिलेको शिक्षकहरू गाउँ गाउँमा घुम्ने, राजनीति गर्ने त्यस्तो खालको परिपालन छ नि। त्यो प्रत्यक्ष निगरानी भयो भने यो समस्या हुन्छ भने शिक्षकहरूले त्यस्तो खालको इस्युहरू ल्याइरहेको छ। भन्दाखेरि यो सङ्घीयता अवधारणालाई हामीले सबैले एकजुट भएर जबसम्म हामी ल्याउन सक्दैनौँ। अब अहिले पनि हामीलाई हानि नोक्सानी आफ्नै ठाउँमा होला, तर हाम्रो भविष्यका सन्ततिहरूको लागि पनि यो सङ्घीयता व्यवस्था एकदम अनिवार्य छ। हामी जस्तो अल्पसङ्ख्यकको लागि यो सङ्घीयता व्यवस्था एकदम अनिवार्य छ। त्यसकारण यसलाई चाहिँ हामीले चाहिँ मजबुत बनाउनको लागि पनि हाम्रो समुदायबाट चाहिँ पहल हुनुपर्छ, शेर्पा सङ्घबाट पनि पहल हुनुपर्छ। उहाँहरू त पहिचानको लागि पनि लडिरहनु भएको छ। त्यसकारण पहिचानको लागि भन्दा पनि पहिला हामीले पहिचान एउटा पक्ष हो, तर हामीले अहिले जुन किसिमको हाम्रो एउटा चाहिँ केही कुरा पाएको छौँ त्यसलाई पनि गुमाउन चाहिँ हामीले चाहिँ हुँदैन। किनभने यसलाई चाहिँ हामीले आत्मसात गरेर हामीले अर्को लडाइँ लड्नुपर्छ। त्यसकारण पाएको कुरालाई हामीले पहिला गोली पायौँ भनेर गोली, मसँग बन्दुक छैन गोली मात्रै पाएर के गर्ने होइन, गोलीलाई भण्डारण गरेर बन्दुक ल्याउने व्यवस्था चाहिँ गर्नुपर्छ, अनि गोली बन्दुकमा गोली हालेर हान्ने हो। त्यस कारण यहाँतिर चाहिँ हामी जान आवश्यकता छ जस्तो मलाई लाग्दछ।
मेरो नाम आचार्य पासाङ शेर्पा। फेरि एकचोटि सबैजनालाई नमस्कार भन्दै मेरो केही शब्दहरू राख्न चाहन्छु। अहिले बहिनीले प्रश्न गर्नुभएको जस्तै अब पहिला पहिला हो भने गुम्बामा लामाहरू भिक्षुहरू धेरै हुन्थ्यो, तपाईँहरूलाई पनि थाहा भएको कुरा हो। आजभोलि हेर्नुहोस् गुम्बामा लामाहरू एकदमै कमी हुँदै गएको छ, सङ्ख्या एकदमै न्यून छ। अब त्यसै कारणले अब पूजाआजा हुँदाखेरि जस्तै अब घेवा हुन्छ, स्याप्तेनहरू पुरिमहरू गर्दाखेरि लामा पाउनै गाह्रो छ। अब त्यही कारणले आजभोलि बाहिर एउटा उनीहरूको एउटा कस्तो भने समिति जस्तो एउटा ग्रुप नै बनाएर बसेको छ कि अब एउटा पूजाको एउटा ग्रुप, अब यो व्यापार जस्तो भइसक्यो। अब किन भन्दाखेरि गुम्बाबाट भन्दाखेरि गुम्बामा लामै पाउँदैन, अब उपाय के छ त? अब कुनै न कुनै विकल्प त खोज्नै पर्यो भन्दाखेरि अब त्यो अवसरलाई चाहिँ मौकाको रूपमा बाहिर कतिपय मान्छेहरू चाहिँ त्यो एउटा ग्रुप नै बनाएर अब स्याप्तेनमा जाने, कसै कसैले स्याप्तेनको आवश्यक छ भने हाम्रो ठाउँमा आउनुहोस्, हामी पूजा गर्छौँ भने। अब त्यो हिसाबले अब अहिले स्थिति त्यस्तो आइपरेको छ। अनि यो कारण चाहिँ के हो त भन्दाखेरि एउटा पहिला पहिला लामाहरू चाहिँ गुम्बामा बढी त्यो भर्ना हुने कारण चाहिँ एउटा चाहिँ हाम्रो बुवा आमाहरूको एउटा गरिबीको कारण पनि रहेछ। मैले बुझ्दाखेरि है, त्यो गरिबी भइसकेपछि चाहिँ आफ्नो बालबच्चालाई शिक्षा दिन गाह्रो भयो। अनि शिक्षा दिन गाह्रो भइसकेपछि चाहिँ कहाँ पठाउनु त निःशुल्क रूपमा, कहाँ चाहिँ खाने बस्नेको सेवा निःशुल्क रूपमा उपलब्ध छ त भन्दाखेरि गुम्बा देखियो त्यो बेला। अब त्यो बेला मलाई मेरो छोरालाई चाहिँ बौद्ध धर्म शिक्षा दिनुपर्ने रहेछ भन्ने आधारले गुम्बामा राखेको होइन रहेछ। कतिपयको चाहिँ के रहेछ भन्दाखेरि आफ्नो एउटा आर्थिक स्थिति कमजोर, एउटा जुन स्थितिको हिसाबले चाहिँ अब गरिबीको कारणले चाहिँ गुम्बामा हालेको मलाई चाहिँ त्यस्तो लाग्यो। अनि अब अहिले हेर्दाखेरि जाँदा कति सबै परिवारको आर्थिक स्थिति राम्रो हुँदै गयो। अब राम्रो हुँदै गइसकेपछि त मैले मेरो छोरालाई मेरो छोरीलाई आनिहाल्छु गुम्बा हाल्छु भन्ने त सोच्दैन। के गर्छ त भन्दाखेरि मेरो छोरालाई डक्टर बनाउँछु, इन्जिनियर बनाउँछु, छोरीलाई त्यस्तै एउटा अब भविष्यमा आफ्नो आर्थिक स्थिति एउटा राम्रो होस् भन्ने त सोच सबैको त्यस्तै नै हुन्छ नि त। अब पढाउन सक्ने क्षमता भयो अहिले चाहिँ सबैजनाको, त्यो गर्दाखेरि चाहिँ गुम्बामा भर्ना गर्ने क्रम चाहिँ कम्ती हुँदै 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 गयो। अब त्यही कारणले अब गुम्बामा लामा यति छैन, भएको पनि निस्केर जाँदैछ विदेशतिर। अब सबैको अहिले ट्रेन्ड नै चलेको छ विदेश विदेश विदेश। अब यो कारण के हो त भन्दाखेरि अब सबैजनालाई अब धर्म सम्बन्धीको एउटा जुन इन्ट्रेस्ट छ त्यो कम हुँदै गयो। मैले पैसा कमाउनु पर्छ, म ठुलो मान्छे हुनुपर्छ, मैले भविष्यमा गएर सबैको अगाडि मेरो एउटा नाम चाहिँ बनाउनु पर्छ भन्ने सोचमा लागि परेको कारणले अब गुम्बामा लामा न्यून हुने कारण त्यो।
अनि अघि प्रश्न गर्नुभयो, म आफ्नो व्यक्तिगतमा चाहिँ म कहिले कति वर्षको उमेरमा गुम्बामा प्रवेश गर्नुभयो भनेर सोध्नुभयो भने म चाहिँ 10 वर्षको उमेरमा लामा बसेँ। अनि अहिले अब 37 वर्ष भयो, 37, र लगभग अब 26 वर्ष जति भयो होला लामा बसेर। अनि अब मेरो क्रम चाहिँ म भोटेकोशी सिन्धुपाल्चोकको भोटेकोशी वडा नम्बर 4 मा हुर्केँ। अनि त्यही स्कुलमा 4 माथि फुलबिङकट्टी स्कुलमा 4सम्म अध्ययन गरेर अनि गुम्बामा पसेँ, थाङ्गु गुम्बामा, यहाँ बौद्ध धाराटोल थाङ्गु गुम्बामा बसेँ। त्यहाँदेखि मलाई पछि भारत पठाइयो। भारतको बनारसमा मैले बौद्ध धर्म, बौद्ध दर्शनमा अनि आचार्य गरेँ। त्यहाँदेखि यसै गर्दै जाँदाखेरि आफूले अब जति पनि जानेको ज्ञान धर्म र दर्शनमा चाहिँ फेरि कतिपयले बुझ्न आवश्यक छ। मैले बौद्ध धर्ममा चाहिँ आचार्य गरेको होइन कि बौद्ध दर्शनमा आचार्य गरेँ है। धर्म र दर्शन भन्ने चाहिँ दुईवटा अलग कुरा हो, यसमा हामी सबैले बुझ्न जरुरी छ। अब यहाँ कतिपय व्यक्तित्वहरू हुनुहुन्छ, अब सबै बौद्ध धर्म नै मान्नेहरू हुनुहुन्छ होला। अनि बौद्ध धर्म मान्दाखेरि चाहिँ मलाई के लाग्छ भन्दाखेरि बौद्ध धर्म के हो, दर्शन के हो भन्ने यो दुईवटा पाटो चाहिँ बुझ्न जरुरी छ जस्तो लाग्छ है। जस्तै मैले अहिले तपाईँहरूले प्रश्न गरेँ भने ल बौद्ध धर्म के हो भने, बुद्धको धर्म के हो, बुद्ध शिक्षा के हो, बुद्ध शासन के हो भन्यो भने कतिपयले यसको विषय उत्तर थाहा पनि होला, कतिपयले थाहा नहुनु पनि सक्छ। अब हामीले भन्दै जाँदाखेरि अब शेर्पा समुदायको भाषा, संस्कृति, धर्म भन्ने कुरा त गर्छ, तर धर्म हुँदाखेरि बौद्ध धर्मको कुरा आउँछ होइन। अब बौद्ध धर्म भन्ने के हो त, यो बुझ्ने प्रयास गरेको छ कि छैन? बौद्ध धर्म भन्ने बित्तिकै हाम्रो त्यो पूजाआजा परम्परा मात्रै त हुँदैन, बौद्ध दर्शन बुझ्न धेरै जरुरी छ। अब बौद्ध दर्शन के हो त भन्दा त्यो एकदमै जरुरी छ। त्यसैले अब म अहिले यही मौकाको अवसर चाहिँ अब लिँदै बौद्ध धर्मको एकदम विस्तृत छोटकारीमा म त्यो भनिहालेँ, बुझ्न एकदमै सजिलो पनि छ। जस्तै बुद्धले के भन्नुभएछ भने बुद्धको त 84,000 ग्रन्थहरू छ, काङ्ग्युर तेङ्ग्युर होइन। अब तपाईँहरूले सुनेकै कुरा हो यो। अब काङ्ग्युर तेङ्ग्युरको अहिले व्याख्या गऱ्यो भने सक्दा पनि सक्दैन है। त्यसैले बुद्धले त्यही हिसाबले चाहिँ ल मेरो जुन दर्शन छ, मेरो फिलोसफी चाहिँ जे छ बुझ्न एकदम सजिलो छ, त्यो 4 लाइनमा व्याख्या गरिदिन्छु भनेर एउटा एकदम यो 84,000को जति पनि शिक्षाहरू छ, विषयवस्तुलाई चाहिँ समेटेर 4वटा लाइनमा भनिदिनु भएको छ उहाँले। यो 4 लाइन चाहिँ म तपाईँहरूलाई आज भन्न चाहन्छु। यो के हो भन्दाखेरि अब हाम्रै भोट भाषामा चाहिँ धिक्पा चियाङ मिचा केवा फुन्सुम छोपर्छे राङ्गी सेमनि योङसु तोल दिने साङ्गे तेम्पा हिन भनेर भन्नुभएको छ। यो 4 लाइनले काङ्ग्युर तेङ्ग्युरदेखि लिएर सब समेटिन्छ। अब यो बुझ्न जरुरी छ सबैले, यदि बौद्ध धर्म र दर्शन बुझ्न छ भने। अनि संस्कृतमा के भनेको छ त भन्दाखेरि सर्व पापस्य कारणम कुशलस्योपसम्पदा स्वचित्त पर्यावदापनम एतत् बुद्धानम शासनम भनेको छ। बुद्धको शासन भनेको यो हो। अब बुद्ध धर्म के हो त भनेर तपाईँहरूले प्रश्न गर्यो भने यो भन्नु सक्नुपर्छ हो। अब यही सिक्ने पनि प्रयास गर्नु पर्यो। बौद्ध धर्म बचाउनु छ भने दर्शन बुझ्नु जरुरी छ है। अब यो मेरो यो शेर्पा परम्परा हो, यो गुरुङको परम्परा हो, यो ल्होसार मात्रै नभइकन दर्शनमा पनि अलिक ध्यान दिनु पर्यो। आफ्नो बालबच्चाहरूलाई पनि बौद्ध धर्मको शिक्षा, दर्शनको शिक्षा अलिअलि दिँदै गर्नु पर्यो। बुद्ध स्वयंले नीति नियम बनाएर राख्नुभएको छ। त्यो विनय पाठ त्रिपिटकमा सुन्नुभयो होला। विनय पिटकमा चाहिँ विनयको जति पनि नियम रुल्सहरू, जति पनि डिसिप्लिनहरू पालन गर्नुपर्ने हुन्छ बुद्धले पहिला नै लेखेर राख्नुभएको छ। अब त्यही आधार अब यो गयो होला, त्यही आधारमा चाहिँ हामीले पालन गर्नुपर्ने हुन्छ। तर त्यो चाहिँ ओभरअल भयो नि। अब के गर्नुपर्ने हुन्छ भने त्यसलाई चाहिँ अलि नियम कानुन चाहिँ अलिक कडा गर्नुको लागि चाहिँ अब त्यो भनेको बुद्ध आफैले बनाएर राखेको एउटा नियम भयो। तर पनि फेरि त्यो तल पनि गुम्बा, अब आनी गुम्बा होस्, लामा गुम्बा होस्, गुम्बा गुम्बाले पनि एउटा नीति नियम बनाउनु पर्छ कि है, आफ्नो एउटा भित्रको नियम। त्यो बनाउँदाखेरि चाहिँ अलिक कडा हुन्छ जस्तो लाग्छ मलाई। अब जुन बाहिर जाँदाखेरि अहिले नाचगानको कुरा आयो, सामाजिक सञ्जालमा एकदम यसको विकृति फैलियो भन्ने कुरा भयो। यो चाहिँ जस्तै अब आजभोलि सबैले रमाइलो गर्न चाहन्छन् है। अब कतिपय लामा आनीहरू चाहिँ भित्र बस्दा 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 घुम्सिसकेको मलाई अनुभव पनि भएको छ। मान्छेहरू हुन्छ नि बाहिर रमाइलो गरेको, उनीहरूले पनि रमाइलो गर्न मन लाग्छ, सबै मानव नै हो है, आफ्नो इच्छा चाहना हुन्छन्। तर अब त्यसलाई चाहिँ कसरी चाहिँ बाहिर अब उतार्ने त भन्दाखेरि अब उनीहरू चाहिँ कहिलेकाहीँ चाहिँ अब यो कन्सर्टहरू हुन्छ, अब त्यो हुन्छ नि अब लोसार मेलाहरूमा, अनि उनीहरू पनि आइदिन्छ। अब आइदिँदाखेरि अब पहिला पहिला पनि हुन्थ्यो त्यो, तर अहिले चाहिँ के भने सामाजिक सञ्जाल चाहिँ एकदमै त्यो स्ट्रङ भएको कारणले एउटा भिडियो खिचेर हालिदियो भाइरल। अनि जो लामा आनीहरूप्रति चाहिँ त्यो विकृति फैलाउन चाहनुहरू धेरै छ नि त, अनि त्यसले एकदम भाइरल बनाइदियो, अनि त्यो कुराले चाहिँ फैलिएको हो।
अब यसलाई चाहिँ नियन्त्रण गर्नलाई के गर्नुपर्छ भन्दाखेरि आफ्नो समुदाय संस्थाहरू गुम्बाहरूले चाहिँ नीति नियमहरू चाहिँ कडा बनाउनुपर्छ। आफ्नो भित्रको नियम, त्यो बुद्धले बनाउनु भएको नियम आफ्नो ठाउँमा छँदैछ, त्यसलाई पनि समेटेर आफूभित्रको नियम पनि एउटा बनाउनुपर्छ जस्तो लाग्छ मलाई।
कार्यक्रम पश्चिमी देशहरूमा अरू ठाउँमा त होला, तर हाम्रो शेर्पा समाजमा चाहिँ नि यस्तो कार्यक्रम मिलाएको चाहिँ मैले त्यति देखेको छैन। अघि नै अलिकति भिन्नै तरिकाको छ भन्नुभयो, एकदमै राम्रोसँग गर्नुभयो बहिनीले। तपाईँहरू जो जो यसमा चाहिँ नि हुनुहुन्छ एकदम राम्रो तरिका ल्याउनु भयो, पछि पनि यसलाई उन्नति गर्दै जानुहुनेछ भनेर भन्न चाहन्छु। तर एउटा कुरा के हुन्छ भनेदेखि अब यसरी सभा, सेमिनार, वर्कसप यस्तो इन्टरेक्सन प्रोग्राममा त्यो प्रोग्रामको एउटा उद्देश्य हुन्छ, त्यो अर्गनाइजरले अघि नै फ्ल्यास गरिसकेको हुन्छ, तपाईँहरूले इन्भिटेसनमा लेखेकै होला। र हाम्रो डिसिप्लिन के हुनुपर्छ भने त्यो परिधिभित्र बसेर हामीले यहाँ सल्लाह सुझाव दिने, अब आफ्नो मनमा जे आयो त्यही भन्ने होइन, आफ्नो रिस पकाउने ठाउँ होइन। यति चाहिँ नि डिसिप्लिन हामीले चित्त नदेखाउनुले यति डिसिप्लिन हामीले चाहिँ नि अप्नाउनुपर्छ अनि हाम्रो काम सफल हुन्छ। अनि यो दुईजना हाम्रो की नोट स्पिकर हुनुहुन्छ, हाम्रो एडीजी र माननीय सोनम ग्याल्जेन शेर्पाज्यू, दुईजनाको चाहिँ नि कोले चाहिँ नि दिनुभएको स्पिचमा एक दुईवटा मात्रै, धेरै लामो अब तपाईँहरूको चाहिँ सुन्ने क्षमता पनि धेरै रहेछ, बोल्ने क्षमता पनि धेरै रहेछ। अब म यसलाई धेरै राम्रो लामो पार्न चाहिँ चाहँदैन। समय पास्ट, प्रेजेन्ट एन्ड फ्युचर भनेर भन्नुभएको छ। Let's not focus too much on the past. पास्टमा dwell गरेर केही फाइदा छैन। मैले अहिलेसम्म के गरेको छु भनेर मैले यहाँ 1 घन्टा लगाएर मैले केही फाइदा छैन, फिनिस्ड। राम्रो गरे पनि तपाईँकोमा प्लस हुन्छ, तपाईँको चाहिँ कर्ममा, नराम्रो गरे पनि तर तपाईँको कर्ममा माइनस हुन्छ। सो त्यसमाथि डुवेल गरेर हामीलाई खास एचिभ हुने केही छैन। फ्युचर पनि धेरै कुरा नगरौँ, फ्युचर पनि फ्युचर is uncertain भन्ने कुरा छ होइन, it's uncertain, we cannot predict. त्यस कारणले फ्युचरको पनि हामीले धेरै धेरै फोकस नगरौँ। त्यसो भन्दैमा पास्टको पनि कुरै नगरौँ, फ्युचरको पनि कुरै नगरौँ भनेको होइन। तर हामीले केही न केही एचिभ गर्नु छ, छलफल गर्नु छ भनेदेखि फोकस अन the present, के भइरहेछ शेर्पा समुदायमा र शेर्पा जनप्रतिनिधि। अब यहाँ लिडर्सहरू तपाईँहरू धेरै हुनुहुन्छ, I admire all of you. तर हामीले चाहिँ नि जनप्रतिनिधि र शेर्पा समुदायमा फोकस गरेको छ यसको चाहिँ। र यो पनि एकदम परिवर्तनशील छ, it's changing all the time. त्यस कारणले सबभन्दा पहिला हामीले चेन्जलाई आँगाल्न सक्नु पर्यो, नम्बर 1। र त्यसपछि हाम्रो चाहिँ नि शेर्पा भन्ने जुन शब्द छ त्यसमा पनि धेरै डिबेट गरेको मैले देखेको छु। शेर्पा हुनुपर्छ कि शेर्वा हुनुपर्छ भनेर झगडा गरेको पनि मैले देखेको छु। अब तपाईँहरू पनि त्यसमा चाहिँ ऊ होला, योल्मो हुनुपर्छ कि एच योल्मो हुनुपर्छ कि वाइ योल्मो हुनुपर्छ भनेर मुद्दा हालेको पनि मैले देखेको छु। That is a waste of time. त्यसरी गर्नुपर्ने आवश्यकतै छैन। हाम्रो हकमा शेर्पा, शको पछि र आउँछ, त्यसपछि पा आयो, शेर्पा। अब खेम्पुजीले चाहिँ अझै राम्रो थाहा होला, शेर्पा भने पनि हाम्रो ठिकै छ, शेर्वा भनेर भने पनि हाम्रो ठिकै छ। किनभने त्यो र चाहिँ नि न्युट्रल साउन्ड भएको हुनाले पछाडिको चाहिँ हामीले हाई साउन्ड पनि राख्न सक्छौँ, लो साउन्ड पनि राख्न सक्छौँ भनेर एउटा सम्बुद्ध लिपिको विज्ञले मलाई सुनाएको, म पनि त्यसको विज्ञ होइन, तर it sounds logical. त त्यस कारणले हामीले शेर्पा भनेर अहिले चलिरहेको छ, यत्रो पब्लिसिटी भइसक्यो, लेखिसक्यो त्यत्रो उसमा, अब के परिवर्तन गरिराख्ने, let's live with Sherpa है, सजिलो जानिराखेको, देखिरहेको, चलाइरहेको कुरामा चेन्ज गर्न आवश्यकता छैन। शेर्पा भन्ने कुरा अब हामीले के सोच्नु पर्यो भने शेर्पा भन्ने कुरामा if we belong to Sherpa family हामीलाई के फाइदा छ त त्यो सोच्नु पर्यो। It's all to do with benefits. त्यत्तिकै हावामा चाहिँ हामीले त्यसलाई रिटेन गरेको छैन। If you belong to a Sherpa, त यदि तपाईँ शेर्पा हुनुहुन्छ, गर्व गर्नुहुन्छ, त्यसबाट तपाईँलाई फाइदा छ, तपाईँलाई पिस दिन्छ, ह्याप्पिनेस दिन्छ भनेको गेट इन्भल्भ। नत्र भने त्यत्तिकै चाहिँ नाम को हिसाबले मात्रै पनि यो त्यति राख्नमा चाहिँ ऊ छैन। तर यो सानै समुदाय भए पनि धेरै नाम चलेको। तपाईँले शेर्पा भनेर शेर्पाको बारेमा लेखेको किताब मात्रै खोज्नुभयो भने हामी थोरै मान्छे होला, तर त्यसको चाख धेरै ठुलो हुन्छ। अरू अरू जनजातिभन्दा हाम्रो धेरै अगाडि छन् त्यस्तो कुरामा। So we are pretty well known. अघि नै अरू वक्ताहरूले पनि भनिसक्नु भएको छ। र त्यसको मेन श्रेय केमा जान्छ त भन्दाखेरि एउटा चाहिँ माउन्टेनियरिङको कुरा आयो। माउन्टेनियरिङ पनि अहिलेको होइन, उहिलेको। उहिले नेपालमा टुरिज्म नै नहुँदाखेरि, माउन्टेनियरिङ नहुँदाखेरि दार्जिलिङमा चाहिँ नि गएर चाहिँ नि माउन्टेनियरिङ टुरिज्मको काम गर्थे। ती पुर्खाहरूले चाहिँ नि कमाएको चाहिँ नि नाम हो, त्यो हामीले मेन्टेन गर्नुपर्छ। त्यो माथि पनि अहिले पछि आएर अब यङ्गर जेनेरेसनको कति रेकर्ड होल्डरले पनि त्यसलाई धेरै सहयोग गरेको छ। तर अहिले तपाईँ चाहिँ इन्टरनेटमा गएर चाहिँ शेर्पा भनेर हान्नुहोस्, एभरेस्ट र गाइडको समस्या, एभरेस्ट शेर्पाहरूले कति ठगिएको छ, कति राम्रो काम गरेछ, त्यो बाहेक अरू केही आउँदैन। Nothing comes after that. So त्यो पनि हामी परिवर्तन गर्नुपर्छ, किनभने त्यसरी माउन्टेनियरिङमा लागेर त्यत्रो दुःख गरेर यसो काम गर्ने हाम्रो पपुलेसनमा शेर्पा समुदायमा अब घट्दो अवस्थामा छ, धेरै छैन। र हाम्रो नाम अब हाम्रो नेम एन्ड फेम कहाँ जोड्ने हो त्यसमा पनि विचार गर्नु पऱ्यो हामीले। सो ओके, माइग्रेसनको कुरा छ। अहिले उहाँहरूले धेरै हाइलाइट गर्नुभयो। 40 वर्षमा धेरै मान्छे काठमाडौँ आएर बसियो। त्यहाँबाट काठमाडौँ मात्र होइन, अमेरिका गयो, अस्ट्रेलिया गयो, कता कता गए। त्यसमा हामीले पिर मान्नुपर्ने केही छैन, नम्बर वान। किनभने यो डेस्पिरेसनको माइग्रेसन होइन, कसैले खेदेको होइन, आफ्नो इच्छाले, आफ्नो खुबी भएर, आफ्नोसँग सम्पत्ति भएर, आफ्नो इच्छा भएर चाहिँ माइग्रेट भएको हामीहरू हौँ। त्यस कारणले यो माइग्रेसन हाम्रो लागि it is a success story in a way. त्यो हिसाबले हामीले हेर्नुपर्ने देखिन्छ माइग्रेसनको हकमा। त्यसपछि इन्टरनेसनल माइग्रेसन हुँदैछ, शेर्पाहरूको नाम अझै पनि अब अन्तर्राष्ट्रिय क्षेत्रमा फैलिँदैछ। न्युयोर्कमा त्यत्रो शेर्पा कितुको एक्टिभिटी छ, हरेक देशमा शेर्पाहरू कितुकहरू फर्म हुँदैछ। हालसालै न्युजिल्यान्ड भन्ने देशमा त्यत्रो सानो देशको एउटा वेलिङटन सहरमा 3-4 फ्यामिली शेर्पा होला, उनीहरूले त्यहाँको चाहिँ नि नेपाल भिजिट गरेको कुइरहरूसँग मिलेर एभरेस्ट डे भनेर मनाउँदैछु, आउनु भनेर इन्भिटेसन आएको थियो। So this is how things spread. तर शेर्पाको नामको सँगसँगै शेर्पाको युनिकनेस चाहिँ नि हामीले बचाउनु पर्ने अवस्था छ। के हो त नि शेर्पा भनेको? ल, शेर्पाहरू कम्प्यासनेट हुन्छ र काइन्ड हुन्छ र वाइ? किन भयो काइन्ड भयो, किन कम्प्यासनेट भयो? That is because of our Buddhist culture. हाम्रो बुद्धिज्म सम्बन्धीको हाम्रो चाहिँ कनेक्सन जुन चाहिँ छ, हामी पुरै बुद्धिस्ट एकदम पढेको चाहिँ नि बुद्धिस्ट हाम्रो क्याम्पस जस्तो नहोला, तर आम भाउले हामीले अहिले पाप गर्नुहुन्न, धर्म गर्नुपर्छ भन्ने कुरो त सिकाइरहेछ नि त। त्यो सिकाइरहेछ, सिकाएर त्यसको त्यो हामीलाई सबैलाई थाहा छ। तर तेस्रो चाहिँ के अरे, आफ्नो मनलाई आफ्नो बासमा राख्नु होइन, हाम्रो आफ्नो मनलाई बदल्नु, मन बदल्नु चाहिँ गाह्रो छ। त्यसमा चाहिँ ध्यान विधि नै चाहिन्छ तपाईँहरूलाई त्यो मन बदल्ने हो भनेदेखि। राग, द्वेष, मोह भन्ने कुराले हटाउनलाई मेडिटेसन नै चाहिन्छ। अब यहाँ काठमाडौँ एउटा गजबको चाहिँ ठाउँ भएको छ अहिले, सबभन्दा बढी पपुलेसन भएको ठाउँ शेर्पाको काठमाडौँ भनेर अहिले अघिल्लो वक्ताहरूले भनिसक्नुभयो। यो हाम्रो लागि एकदम ठुलो अपर्च्युनिटीको कुरा हो। पहिला पहिला हामी कम्युनिटीमा बस्थे, त्यो कम्युनिटी सबै मिलेर एउटा सोसाइटी थियो होला। एकअर्कामा चाहिँ व्यवहार चल्ने अथवा यताउति ट्रेडहरू हुन्थ्यो होला, बाटर ट्रेडहरू हाम्रो कम्युनिटीको बिचमा हुन्थ्यो होला, त्योभन्दा बढी हुँदैन थियो। यो काठमाडौँमा अहिले म आज भोटेकोशी गाउँपालिकाको यत्रो जमातसँग हेलमेल गरेर तपाईँहरूसँग इन्टरेक्ट गर्न पाउने पहिला सम्भवै थिएन। अब भोटेकोशी गाउँपालिकाकै कार्यक्रम जस्तो लाग्यो। अब हाम्रो सोलुखुम्बुको त यति टोकन रिप्रेजेन्टेसन मात्रै छ। त्यही पनि म केमा खुसी मान्छु भनेको the issue we discuss today, हामीले जुन जुन कुरा आज गऱ्यौँ त्यो सबै शेर्पाको साझा इस्यु हो। त्यस कारणले we are very very happy. Thank you for inviting me here. विशेष गरी हाम्रो अध्यक्ष अङ छिरिङज्यूलाई। ल्याङ्ग्वेजको कुरा चलेको थियो, अनि शेर्पाको कुरामा चाहिँ फेरि जोड्नु पर्दाखेरि अबदेखि लक्ष्मण अधिकारीको कुरा आयो अघि।
The future is Laxman Adhikari. Laxman Adhikari भने जस्तो होइन कि जब तपाईँ हामीले हाम्रो केटाकेटी यहाँबाट बाहिर पठाउँछु, कोसँग बिहे गर्छ, कोसँग भेट्छ भन्ने कुरा we have no control over है। भएपछि हामीलाई के 100% शेर्पा लोग्ने पनि, बाउ पनि शेर्पा, आमा पनि शेर्पा भनेर चाहिँ त्यो खोजेर पाउँछ? अब पाउँदैन, not possible, not possible. त्यसपछि फ्युचर कहाँ छ? मिक्स इथनिसिटी, मिक्स ल्याङ्ग्वेज होइन। यो डाइरेक्सनमा अब हाम्रो भविष्य जान्छ। भविष्य त्यसमा गएपछि अब हामीले के सिक्नु पऱ्यो भने ल तिनीहरूलाई शेर्पा भाषा सिक्नु पऱ्यो, शेर्पा धर्म सिकाउनु पऱ्यो। तर तिनीहरूलाई यिनीहरू हाफ शेर्पा भनेर चाहिँ नि हेप्ने या त इन्भाइट नगर्ने गर्नु भएन। We have to make our tent larger. शेर्पाको एउटा टेन्ट हुन्छ, त्यो टेन्टलाई बढाउनुपर्छ, सबैले समेट्ने खालको चाहिँ नि शेर्पा समुदाय हामीले निर्माण गर्नुपर्छ, नत्र त्यसको विकल्पै छैन। प्योर शेर्पा भन्ने कुरा अब तपाईँ हामीले चाहिँ नि ए समाजले बेसरी म्याच मेकिङ होइन, अब उसमा चाहिँ भोटेकोशी गाउँपालिकामा चाहिँ कति म्यारेजेबल वुमेन कति छ त, म्यान कति छ त, सोलुखुम्बुमा कति छ भने त्यो म्याच मेकिङ गऱ्यो भने होला, गरेन भने things are moving different direction. त्यो हामीले चाहिँ नि मान्नै पर्छ, हामीले चाहिँ त्यसलाई चाहिँ डिल गर्नै पर्छ। ल्याङ्ग्वेजको कुरा आयो, ल्याङ्ग्वेजको कुरा गर्नुभयो। अब शेर्पा ल्याङ्ग्वेज भन्दाखेरि, शेर्पा स्क्रिप्ट भन्दाखेरि तपाईँ हामी सबैको घरमा काङ्ग्युर र तेन्जुरमाथि थाक लगाएर हामी बत्ती बाल्छौँ, त्यो ल्याङ्ग्वेज हाम्रो हो कि होइन हामीले सोच्नुपर्छ। ओके, त्यहाँबाट अलिकति डिभिएसन भयो बोल्दै बोल्दै होइन, त्यो स्क्रिप्ट नपढिकन बोल्दा बोल्दै अलिकति फरक त भयो, तर त्यो फरकले चाहिँ नि शेर्पा ल्याङ्ग्वेज र त्यो केङ्ग्यु तेन्जुरमा लेखिएको ल्याङ्ग्वेज जुन छ त्यो हाम्रो होइन भन्न मिल्दैन। हामीले फरक भयो भने कहाँबाट फरक भएर आयो भनेर चाहिँ हामीले ट्रेस गर्न सक्छौँ होइन। त्यस कारणले Sambuddha script is our script. त्यसलाई टिबेटन स्क्रिप्टको, टिबेटनको चाहिँ 100% त्यसमा मोनोपोली छैन। डेन्जोङको, भुटानको, नर्दर्न इन्डियाको सबैतिरको चाहिँ नि हिमालय क्षेत्रको हामी सबैले त्यही स्क्रिप्ट चलाउँछ। So that's the script. ल्याङ्ग्वेजको चाहिँ नि अब आफ्नो आफ्नो ठाउँ अनुसार अलिअलि फरक होला, ल्याङ्ग्वेज बेसिक ल्याङ्ग्वेज त्यही हो, त्यसैले जोगाउनुपर्छ, त्यही सिक्नुपर्छ हामीले। आज अब एपको कुरा गर्नुभयो, app has to be improved, app has to be made user friendly, accessible. त्यो गर्न सकिन्छ, बेसिक काम गरिसक्नुभयो। त्यो अहिले चाहिँ नि बिक्री अलिक फटाफट बिक्री नहुँदैमा हामीले त्यसमा चाहिँ नि हरेस खानुपर्ने केही छैन। This will pick up, त्यो छ। र ल्याङ्ग्वेजको हाम्रो एकदम बेस शेर्पा ल्याङ्ग्वेजको, हाम्रो शेर्पा भाषाको बेस कडा एकदम स्ट्रङ छ, because of the Kangyur Tengyur, because of the other sister languages. हेलम्बुले बोल्ने भाषा होइन, उता चाहिँ नि लाङटाङ भ्यालीका मान्छेहरूले बोल्ने भाषा, नुब्रीले बोल्ने भाषा, हाम्रो भाषा, हाउ कति पर्सेन्टले फरक छ त, फरक छ, तर बेसिक भाषा उयो हो। त्यसकारण हामीले पहिला एउटा कुरा के सोचे, एकचोटि अब सोनम यहीँ छ, सोनम त्यति बेला सानै थियो, हाम्रो चाहिँ यो आइडेन्टिटी प्लट पोलिटिक्स सुरु हुँदाखेरि एकचोटि एक ठाउँमा चाहिँ नि मिटिङ बोलाएर हाम्रो येल्लाकिजीहरू, हाम्रो अङ्गाजीहरू सबै आउनु भएको थियो। हामी कतिजना त्यहाँ बसेर अब के गर्ने त हिमाली जातिले अब कसरी चाहिँ हामीलाई अगाडि बढाउने, what is the strongest way of moving forward, हाम्रो अधिकार लिने तरिका के हो। एउटा चाहिँ नि एक ग्रुपको चाहिँ इन्टिग्रेटेड, हामी हिमालय क्षेत्रको सबै मान्छे एउटै भनौँ ल, let's call them Bhote, के फरक पर्छ र, र हामी सबै युनिफाइड हौँ र लडौँ भन्ने एउटा। अर्को चाहिँ आफ्नो आफ्नो आइडेन्टिटी खोज्ने, आफ्नो आफ्नो सानो स्प्लिट भएर शेर्पाको जनसङ्ख्या घटेको कारण पनि त्यही हो, यो आइडेन्टिटी पोलिटिक्सले, negative side of the identity politics. हामी त शेर्पा होइन फलाना हो भनेर एकजनाले चाहिँ क्रिएट गरेर त्यसैमा गयो भन्दाखेरि कति मान्छे त्यता लागे, कति मान्छे उता लागे, त्यस कारण शेर्पा भन्ने चाहिँ नि अलिकति कम भयो। अब कम त्यो शेर्पाको चाहिँ नि नम्बरमा चाहिँ नि अलिअलि घटे तापनि हामीले चाहिँ त्यसमा अत्तिनुपर्ने कुरा केही छैन। हाम्रो चाहिँ नि माइग्रेसन भइरहेछ। खेम्बुजीले भन्नुभएको थियो अब लामाहरू किन गाउँमा छैन? लामा पनि हामी जस्तो सुविधा खोज्छ, सबै काठमाडौँ आइपुग्छ। अर्को कुरा बिग एकदम ठुलो कुरा, अब खेम्बुले बिहा गरेर न थाहा यो महसुस गर्नु भएन होला होइन। हामी बिहा गरिसक्यो मान्छेले के भन्थ्यो भन्थ्यो क्या, पछि पहिला पहिला 10-12वटा छोराछोरी जन्माउनेलाई अब चाहिँ दुईवटा एउटा जन्माउँछ। सो कहाँबाट चाहिँ गुम्बामा पुर्याउने त्यसलाई? That is the basic reason why we don't declining. हामीले फेद घटेको पनि होइन, नचाहेको पनि होइन, just the population is not there. छोरा चाहियो तिनवटा, अनि मात्र एउटा चाहिँ नि गुम्बामा पठाउन सकिन्छ होइन, अरू त अरू कामको लागि चाहियो। अर्को कुरा चाहिँ अब केटाकेटी पहिला त लेबर सोर्सको रूपमा हेर्थ्यो, 10जना छ भने त कोही दाउरा जाने, कोही बेडा जाने, बेडाकोसँग जाने, कोही चौरीसँग। अब त त्यो छैन, यति खर्चिलो छ केटाकेटीलाई पढाउनलाई, तिनीहरूलाई हुर्काउनलाई। त्यस कारणले this is the reality, population घट्दो अवस्थामा छ र पपुलेसन, शेर्पाको पपुलेसन डिस्पर्स भइरहेछ अल ओभर the world है। र त्यो अनुसार हामीले पनि त्यो डिस्पर्स पपुलेसनलाई रिच गर्ने तरिका चाहिँ हामीले अपनाउन सक्नु पर्यो, त्यति हो। अब लोसरको इस्यु निस्केको थियो है, अब त्यसमा कुरा नगरौँ। गभर्मेन्ट सेक्टरमा विक पार्टिसिपेसन भयो भनेर हाम्रो अध्यक्षज्यूले शेर्पा विद्यार्थी सङ्घको अध्यक्षज्यूले कसरी चाहिँ 2081भित्रमा गभर्मेन्टको 84भित्रमा गभर्मेन्टको सबै तहमा शेर्पाहरूको रिप्रेजेन्टेसन गराउने भनेर सोध्नुभयो। Not possible, सम्भवै छैन। किनभने हाम्रो इच्छाको कुरा होइन नि, हाम्रो इगोको कुरा होइन नि। कर्मचारी हुनु भनेको समबडिज लाइभलीहुड होइन, कसैको जागिर हो, उसको केटाकेटी पाल्नुपर्छ, आमा बाउ पाल्नुपर्छ, छाकछोपा गर्नु पर्ला, अरू अरू गर्नु पर्ला। त्यो मान्छेले त्यो जागिरमा सस्टेन गर्न सक्छै सक्दैन, we don't know. हामीले चाहिँ एडिसनल टपिक दिन पनि सकिँदैन। सो यो इच्छाको कुरा हो। म मेरो आफ्नै उदाहरणको रूपमा लिँदाखेरि 1980मा मैले शाखाध्यक्षको पोजिसनमा लोकसेवा दिएर त्यहाँदेखि म शाखाध्यक्षको पदमा चाहिँ जागिर खाएको थियो अप टु 2000। मैले के ठाने भने एकदम यो चाहिँ मेरो शुद्ध मेरो देशप्रतिको मेरो कन्ट्रिब्युसन हो, किनभने म कहिले कसैको एक रुपियाँ मैले खाँदैन थिएँ। त यो उसमा चाहिँ नि अब त्यसमा चाहिँ नि सर्भाइभ हुनु भनेको त त्यहाँ त करप्सनको कुरा आउँछ, करप्सन we don't do होइन। बरु त्यो त्यति वर्ष चाहिँ मेरो चाहिँ नि कन्ट्रिब्युसन भयो, मेरो भोलन्ट्री कन्ट्रिब्युसन भयो। त्यसपछि अब 2000 उसमा चाहिँ 2000तिर आइपुगिसकेपछि छोरा पनि ठुलो भयो, छोरी पनि ठुलो भयो, स्कुल पठाउनु पऱ्यो, कलेज होस्टेलमा पठाउनु पऱ्यो, बोर्डिङमा पठाउनु पऱ्यो। मैले त्यो धान्नै सकेन, त्यतिसम्म त धरेको धान्नै सकेन। साथीहरू पजेरो टुरिज्म बिजनेस एकदम फस्टाएर पजेरो चढ्दाखेरि म साइकल चढ्थेँ। साइकल पनि सुट बुढीले पनि चढोस् मैले पनि चढोस् भने मैले साइकल पनि एउटा लेडिजको चाहिँ साइकल किनेँ। You have to bite it है। त्यसमा चाहिँ हामीले हिंसाबोध कहिले गर्नु हुँदैन, हिंसाबोध गरेकै सिद्धियो है। त्यस कारणले यति कर्मचारीको जागिर खानु छ भने अब काठमाडौँमा मात्रै सबै त्यत्रो चाहिँ कर्मचारी चाहिँ नि शेर्पालाई जागिर दिलाउने भन्ने कुरा गाह्रो छ। अघि मान्यज्यूले भने जस्तै सङ्केतले पूर्ण रूपले चाहिँ नि इम्प्लिमेन्टेसन भयो अनि पालिका पालिकामा सबै प्रदेश लेभलमा चाहिँ कर्मचारी हायर गर्ने चाहिँ आफ्नो आफ्नो कर्मचारी हायर गर्ने सुविधा पायो भने हामी त्यो टार्गेट एचिभ गर्न सक्छौँ। म आज महिलाको धेरै कुरा उठाएँ, यहाँ हुनुहुन्छ, फेरि त्यसको कुरै गरेन भनेर फेरि भोलि गाली गर्नु होला है। एकदम 100% समर्थन छ। यो हामीले घर घरबाट सुरु गर्ने पर्ने कुरा हो। कति हामीले हाम्रो श्रीमतीलाई फ्रिडम दिन्छौँ, कति इन्करेज गर्छौँ, कति बाहिर जान दिन्छौँ, कहिले भित्र आउन दिन्छौँ, त्यो I think हामी लोग्ने मान्छेले एकदम सोच्ने कुरा छ। त्यहाँबाट सुरु हुन्छ। आमाको चाहिँ नि एक्सपिरियन्सबाट छोरीलाई सर्छ, त्यसरी चाहिँ संस्कार चाहिँ नि त्यसरी सर्दै जान्छ। Let's think, हामी सबैले एउटा प्रतिबद्धता जनाउँ कसरी चाहिँ हामीले हाम्रो श्रीमतीहरूलाई चाहिँ नि यो क्यापासिटी बिल्ड गर्न सक्छौँ भन्ने कुराहरू। र आज यो महिलाको कुरा गर्दाखेरि हामी महिला पोलिटिक्समा, महिलाको बिजनेसमा र आज महिलाको एजुकेसनमा चाहिँ हामीले त्यति साह्रो कुरा गरेका छैन। अनि विद्यार्थीहरू धेरै हुनुहुन्छ। म एकजना व्यक्तित्वले म इन्ट्रोड्युस गर्न चाहन्छु डाक्टर पासाङ याङची शेर्पा। पासाङ एकचोटि उठिदिनुहोस् है। युनिभर्सिटी अफ ब्रिटिस कोलम्बिया क्यानाडामा चाहिँ नि एसिस्टेन्ट प्रोफेसर हुनुहुन्छ। भर्खरै जेट ल्याग पनि सिद्धिएको छैन होला। 10-12 जना के भन्छ विदेशी स्टुडेन्टहरू लिएर आउनुभएको छ। मैले यो उसमा चाहिँ आउनै पर्छ। She has a very indigenous इस्युमा एकदम गहिरो स्टडी गर्नुभएको छ, इन्ट्रेस्ट राख्नुहुन्छ। So I want to welcome her for this forum. ल, thank you.
हामी पार्टीमा लाग्ने कुरा त्यो सही छ, तर चाहिँ हामी चाहिँ सोसाइटीको कुरा गर्दाखेरि, मिलेर जानुपर्ने कुरा गर्दाखेरि, चाहे शेर्पा सङ्घको चुनाव भनौँ, चाहे चाहिँ तपाईँको चाहिँ विद्यार्थीको चुनाव भनौँ, यो पार्टीको पार्टी भन्ने भन्दा पनि हामी चाहिँ यो संस्थालाई कसले गर्दा राम्रो होला भनेर हामी चाहिँ सामूहिक रूपमा जानुपर्छ। र पार्टीगत रूपमा फेरि चाहिँ म त्यो पार्टीको आस्था छोड्नुहोस् भन्दिनँ, म पनि कुनै एउटा पार्टीमा आस्था राख्ने मान्छे हुँ, चाहे त्यो एक्टिभ रूपमा होस् चाहे चाहिँ सुसूचित रूपमा होस्। तर त्यो भएको हुनाले अब हामीले चाहिँ सोसाइटीको कुरा गर्दा चाहिँ हामी एक हुनैपर्छ। त्यसमा चाहिँ तपाईँ हामीले जहिले पनि एउटा तपाईँ हामी आज जति पनि यहाँ छौँ, धेरै साथीहरू चाहिँ 30-35 वर्ष उमेरको हुनुहुन्छ, तपाईँहरूले अब धेरै कुरा अगाडि लानुपर्ने हुन्छ। हामी अब 60को रेन्जमा पुग्न लागेका साथीहरूले अथवा 70को रेन्जमा पुग्न लागेका नेता हामीलाई अग्रजहरूले अब हामी धेरै आशा गर्नु, तपाईँहरूले सोसाइटीलाई कहाँ लाने भन्ने कुरा हेर्नुपर्ने हुन्छ। त्यो भएकोले तपाईँ अलिकति चाहिँ ब्रड अलिकति चाहिँ ऊ लिएर ठुलो छाती लिएर अलिकति सोसाइटीलाई कहाँ लानुपर्छ भन्ने कुरा चाहिँ तपाईँहरूले अब विशेष गर्नुपर्छ। किनभने अब उहाँ विदेशतिर चाहिँ अब 40 वर्षको 35 वर्षको राष्ट्रपति भइसक्यो, अनि तपाईँ 30-35 वर्षको मान्छेले चाहिँ अहिले पनि अब जिप्सिनले के गर्ला, किर्बसुरले के गर्ला, आङसिङले के गर्ला, अथवा चाहिँ अब यहाँ मानिलियोहरूले के गर्ला भनेर हामी भन्ने भन्दा अब तपाईँहरू आफै नै गर्ने बेला भइसक्यो। इन्करेज गर्ने तपाईँहरू अब सानो होइन नि त, तपाईँहरूले गर्नु पऱ्यो। हामीले पनि अब के गर्नु पऱ्यो, त्यो पुस्तान्तरण गर्ने चाहिँ एउटा ह्याबिट बसाल्नु पऱ्यो, युवा साथीहरूलाई ठाउँ दिनु पऱ्यो। र विशेष गरी म महिला साथीहरूलाई भन्न चाहन्छु, नेपालको अहिले संविधानले 1/3 चाहिँ हरेक ठाउँमा चाहिँ अपर्च्युनिटी दिएको छ। म त भन्छु अब तपाईँ हामी जति पनि पोलिटिकली हामी अगाडि बढ्न खोजिरहेको छ, आफ्नो परिवारलाई, आफ्नो श्रीमतीलाई, आफ्नो छोरीलाई अगाडि बढाउनुहोस्। किनभनेदेखि अहिले थोरै मात्रै बोल्न जान्ने, थोरै मात्रै अनुभव राख्ने, थोरै मात्रै पोलिटिकली अवेर हुने मान्छेहरूको अपर्च्युनिटी फटाफट पाइन्छ। हामीले हाम्रै साम्चोको कुरा गर्नुहोस्, आङदावा भन्नुहोस्, अब लकी शेर्पा भन्नुहोस्, उहाँहरू कति वर्षमा आउनुभयो? शेर्पा सङ्घमा साधारण सदस्य हुनुहुन्थ्यो, के अरे उसमा चाहिँ हाम्रो चाहिँ जनजाति महासङ्घमा उहाँहरू चाहिँ सचिव हुनुभयो, फटाफट उहाँ आउनुभयो। कारण के हो भने उहाँहरू चाहिँ युवा भएको हुन्न, त्यो महिला भएको नाताले उहाँहरूले फटाफट अपर्च्युनिटी पाउनुभयो। त्यस कारण अब हामीले कम्युनिटीले पनि हाम्रा महिला छोरीहरूलाई, चेलीहरूलाई चाहिँ अब चाहिँ श्रीमती होस्, अब अगाडि बढाउने बेला हामी केटाहरू अगाडि बढ्यौँ भनेदेखि जति हामी इफोर्ट दिनुपर्छ, महिला साथीहरूलाई अगाडि बढाउँ भने तपाईँहरूले त्यसको 1/3 इफोर्टले चाहिँ हामी अगाडि बढाउन सक्छौँ। त्यो पनि हामी लाग्नु पऱ्यो। विशेष गरी महिला साथीहरूले चाहिँ त्यो हुनुपर्छ जस्तो मलाई लाग्छ।
खै त महिलाको ताली आएन, महिलाको त ताली आउनु।
यो विषयमा मान्यज्यूले भन्नुहुनेछ, तर हामीले मैले भन्न खोजेको कुरा हो भने हामी जुनसुकै पार्टीमा भए पनि म त्यसलाई अन्यथा मान्दिनँ, त्यसलाई चाहिँ म सम्मानै गर्छु। तर हाम्रो चाहिँ कम्युनिटीको कुरा गर्दाखेरि चाहिँ हामी चाहिँ एक भएर।